केही सुन्दर सपनाहरू बोकेर भुन्टी सहर छिरेकी थिइन् श्रीमानसँग। परिवार र श्रीमानको खुसी र आफू पनि केही खुसी हौँ भन्ने सोच बनाएर भुन्टी सहर छिरेकी हुन्। तर सहर छिर्दा भुन्टीलाई यतिसम्म ठुला ठुला समस्याहरू आइपर्छन् होला भन्ने पक्कै लागेको भने थिएन, किनकि भुन्टीको केही गल्ती हुँदा नहुँदै पनि सबै परिवारका सदस्यहरू मिलेर भुन्टीलाई नै नराम्रो सोच्न पुनः थालिसकेका छन्। श्रीमानले र ससुराले त माया गर्छन् र ती देवर भनाउँदा पनि पहिला भने निकै धेरै माया गरे झैँ गर्थे, तर अहिले देवरले देखाउन थालेको बेहोरा र व्यवहारले भने भुन्टीको मन दुख्न थालेको छ। हो दर्शकवृन्द, बिचरा भुन्टीलाई किन यतिसम्म गर्न खोजिरहेका छन्? भूपेन्द्रले आफ्नो श्रीमती सहर साथमै लिएर आउँदा भूपेन्द्रका भाइ अर्थात् भीमलाई के को त्यत्रो टाउको दुखाइ र सारा कुरा त पहिलादेखि नै सम्झाउँदै र सम्झिँदै आइरहेका थिए, तर अहिले छिमेकी र गाउँलेहरूको कुरा सुनेपछि भूपेन्द्रका भाइ किन यस्तो बने, आखिर के चाहन्छन्? सारा भूपेन्द्रको सम्पत्तिलाई आदि बनाएर लिएर सारा सिद्ध्याउने प्लान बनाउँदैछन्। तर भूपेन्द्रले भने सम्पत्तिको नाममा झापट र केही गाली तिरस्कार भन्दा केही गरेनन् भीमलाई, किनकि भीमले आफ्नो दाईसँग गर्नुपर्ने व्यवहार त्यस्तो हुनु हुँदैन थियो, किनकि जबसम्म दाजुभाइ एक भएर अघि बढ्छन् तब मात्र भविष्य थियो। किनकि गाउँलेहरू र छिमेकीहरूको कारण दाजुभाइ छुटिसकेपछि अर्थात् दाजुभाइ भित्रको मन मुटाव भइसकेपछि अझ उनीहरूलाई कति आनन्द हुँदो हो, किनकि छिमेकी जहिले पनि चाहन्छ कि एक अर्कामा मिलेर बसेको र केही प्रगति भएको हेर्न नचाहने त्यो समाज र त्यो छिमेकीहरूलाई सदाबहार लागिरहेको हुन्थ्यो कि तिनीहरूलाई कसरी झगडा पारौँ र कसरी यिनीहरूको घर व्यवहार बिगार्दिउँ र यिनीहरूलाई कसरी फसाउँ भन्ने भन्दा अरू सोचेका भने हुँदैनन्। तर ती कुरालाई बुझ्न नसकेर आज यो अवस्थामा पुग्दासम्म पनि भीमले कुरा बुझिरहेका भने छैनन्। बाले सारा कुरा सम्झाउँदा, आमाले सम्झाउँदा र दाई र भाउजू भुन्टीले सम्झाउँदासम्म पनि नलागेका ती भीमलाई अब कसरी सुधार्छन् होला भन्ने पक्कै पनि हामी सबैलाई लागिरहेको छ। हेर्दै जाउँ के हुने।